यहाँनिर आइरहेको छ। अब हेरौँ को अघिल्लो चरणमा पुग्ला त, हेर्न बाँकी नै छ।
त्यो कोच हो के
दुवै टिम उस्ता उस्तै छन्।
पहिला हो, बुढो टिमको खेलाडी अहिले
एवं कसले जित्छ आजको रोचक खेल।
सुरेन्द्र केसी भनी रहेछ भ्यान।
पहिलो सेटको सर्भिस गलको 10 का खेलाडी जर्सी नम्बर 10 दिवस आले। निकै राम्रो स्पाइक सँगै पहिलो सेटको पहिलो खाता खोल्न सफल। अङ्क 1-0।
यो फेरि रोटेसनै थाहा पाउँदैन
सर्भिसमा जर्सी नम्बर 2
बल हाल्छ अन्त केटाले यार,
हिमाल सुनारीको यो राम्रो चलाखीपूर्ण स्पाइक सँगसँगै पहिलो सेटको पहिलो खाता खोल्न सफल। अङ्क 1 बराबर। सर्भिसमा जर्सी नम्बर 9 अशोक श्रेष्ठ।
त्यसले पनि खतरा हान्छ कि यार, त्यो पनि हरामी बल फुताल्छ कि त्यसले नि
बल पनि कट्न सकेन फाइदा गलकोट नगरपालिका 10लाई। अङ्क 2-1। सर्भिसमा पुनः jersey number 9 Ashok Shrestha. Hello check, hello hello. सर्भिसमा बाहिर पुग्यो, जसको फाइदा तमानखोला गाउँपालिका 2को पक्षमा अङ्क 2 बराबर। सर्भिसमा जर्सी 15 रेशम छन्त्याल। सन्तोष विकको यो पावरफुल स्पाइक सँगसँगै अङ्क जोड्न सफल गलकोट नगरपालिका 10 अङ्क 3-2।
हान्छ कि त्यसले त यार।
सर्भिसमा जर्सी नम्बर 1 हिमाल सुनारी फर्की स्पाइकर।
अग्लो बलकमा सक्दैन कि फेरि विभागीय लास्टै होपलेस बनाउँछ
निकै उत्कृष्ट बचाउ। पुनः यो राम्रो स्पाइक
बल पुरानो कि
जर्सी नम्बर 7बाट यो सँगसँगै अङ्क जोड्न सफल तमानखोला गाउँपालिका 2 अङ्क 3 बराबर।
जति सक्दो अग्लो फाल्नेले जसरी पेलेस गर्न त मिलोस् त।
सर्भिसमा किरण खड्का। निकै राम्रो किपिङ, निकै राम्रो बचाउ। बल पनि कट्न सकेन फाइदा गलकोट नगरपालिका 10को पक्षमा अङ्क 4-3।
पेलेस गर्ने हो के रे?
पहिलो सेटको पहिलो टेक्निकल टाइम आउट तमानखोला गाउँपालिका 2बाट अङ्क 3-6।
भिडियो अल्छी गरेर हानेको यार। मान्छे हेर न ठ्याक्कै यो तमनखोला दुई खेल्ने बेलामा लास्टै मान्छे भिड भएर आउँछ यार। दारी भ्यान्छ त उनीहरूले नाला भेट्छ के यार, उनीहरूले
सर्भिसमा जर्सी नम्बर 4 स्पाइक देख्न सक्छौ जर्सी नम्बर 7बाट सँगसँगै अङ्क जोड्न सफल तमानखोला गाउँपालिका 2 अङ्क 4-6।
आगो हान्छ क्या केटाहरूले त यार।
निकै पावरफुल स्पाइक देख्न सक्छौ इन्द्र विकबाट अङ्क 7-4। सर्भिसमा जर्सी नम्बर 8 सन्तोष विक। निकै पावरफुल स्पाइक ढोके साइडबाट र सँगसँगै अङ्क जोड्न सफल तमानखोला गाउँपालिका 2 अङ्क 5-7। निकै पावरफुल स्पाइक देख्न सक्छौ अशोक श्रेष्ठबाट र सँगसँगै अङ्क जोड्न सफल गलकोट नगरपालिका 10 अङ्क 8-5। सर्भिसमा इन्द्र विक।
जाने चाहिँ खास ऊ हो नि त होइन र लिप्रो।
निकै उत्कृष्ट ब्लकिङ हामी देख्न सक्छौँ जर्सी नम्बर 1 हिमाल सुनारीबाट यो सँगसँगै अङ्क जोड्न सफल गलकोट नगरपालिका 10 अङ्क 9-5। Hello check back test.
ओए तेरिका के
हिमाल सुनारीको पुनः यो पावरफुल स्पाइक यो सँगसँगै अङ्क जोड्न सफल गलकोट नगरपालिका 10 अङ्क 10-5।
तिलकले फोन गरी त 6 नम्बर लिप थर हाल भन क्या।
निकै पावरफुल स्पाइक कतिखेर राम्रो बचाउ अशोक श्रेष्ठ। यो ब्लक यो राम्रो स्पाइक अशोक श्रेष्ठबाट अङ्क जोड्दै गलकोट नगरपालिका 10 अङ्क 11-5। सर्भिसमा जर्सी नम्बर 3 इन्द्र विक। निकै पावरफुल स्पाइक उतिकै राम्रो बचाउ र संसदको स्पाइक उतिकै राम्रो बचाउ। निकै पावरफुल स्पाइक देख्न सक्छौँ जर्सी नम्बर 4 दीपक राज जोशीबाट यो सँगसँगै अङ्क जोड्न सफल तमानखोला गाउँपालिका 2 अङ्क 6-11।
यसलाई बढी भर गर्नुभयो क्या तपाईँले त। उता धल्ला।
होइन, म त छुन मात्रै गरेछु, केही बल पुरा खान म त छुन मात्रै हो, म यस्तो मात्रै गरेछु।
अशोक श्रेष्ठ बलबडे तमानखोला गाउँपालिका 2 को पक्षमा अङ्क 7-11। सर्भिसमा जर्सी नम्बर 4 दीपक राज जोशी। निकै उत्कृष्ट चलाखीपूर्ण टिपिङ देख्न सक्छौ विवसालीबाट यो सँगसँगै अङ्क जोड्न सफल गलकोट नगरपालिका 10 अङ्क 12-7। सर्भिसमा पनि आफै जर्सी नम्बर 10 विवसाले। संसदको पावरफुल स्पाइक तर बचाउ भने कम छैन। विवसालेको स्पाइक निकै चलाखीपूर्ण टिपिङ थियो जसको फाइदा उठाउँदै तमानखोला गाउँपालिका 2 अङ्क 8-12। निकै पावरफुल स्पाइक जर्सी नम्बर 4बाट यो सँगसँगै अङ्क जोड्न सफल गलकोट नगरपालिका 10 अङ्क 13-8।
तर त लिप्थर त नेपालमा यतिको मान्छे हुन्न कि।
सर्भिसमा अशोक श्रेष्ठ। यो राम्रो बचाउ जसको फाइदा तमानखोला गाउँपालिका अङ्क 9-13।
आउट हानेछ कि त हाल चेक त छक्क कि त लगभग।
सन्तोष विकको स्पाइक यतिकै राम्रो बचाउ, पुनः मौका छ गलकोट नगरपालिका 10लाई।
ल है पछाडि आयो के गर्दा
पावरफुल स्पाइक, जसको फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 14-9। सर्भिसमा जर्सी नम्बर 1 हिमाल सुनारी।
होइन ग्याङ यति बन्दैछ होइन फेरि जहिले नि।
निकै पावरफुल स्पाइक, उत्तिकै राम्रो बचाउ। सन्तोष विक यो राम्रो टचाउ सँगसँगै अङ्क जोड्न सफल गलकोट नगरपालिका 10 अङ्क 15-9, 15-9। सर्भिसमा जर्सी नम्बर 1 हिमाल सुनारी। निकै उत्कृष्ट बचाउ देख्न सक्छौँ। निकै पावरफुल स्पाइक अशोक श्रेष्ठबाट अङ्क जोड्दै गलकोट नगरपालिका 10 अङ्क 16-9। सर्भिसमा पुनः हिमाल सुनारी।
चिरनले पाउने त चिरनले फुट्ने गरी हान्ने मान्छे हो के।
निकै पावरफुल स्पाइक थियो, बल भने बाहिर पुग्यो, जसको फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 17-9। पहिलो सेटको पहिलो टेक्निकल टाइम आउट।
हेर्न मन लागेन अब।
तमानखोला गाउँपालिका 2बाट अङ्क 9-17।
यसले त मलाई के भन्छ भने के अरे उमेश सेन्चुरी टिमलाई वडालाई नै किन्ने हामीले, अनि त्यसरी खेल्ने, दुई नम्बर वडाले हामीलाई केही रेस्पोन्स दिएन भन्दै थियो कि। पछि दिमाग कताबाट यस्तो लाग्यो, कतै उमेश सेन्चुरी टिमले कि हामीलाई किनोस् कि हामीले उसलाई किन्ने लिएर खेल्ने भन्थ्यो कि यसले। स्याङ्जा छ त उमेश सेन्चुरी के गण्डकीबाट अलराउन्डर हान्ने केटा कि।
हिमाल सुनारीको सर्भिस। निकै पावरफुल स्पाइक देख्न सक्छौ। जर्सी नम्बर 8 लोकेन्द्र रसाइलीबाट यो तमानखोला गाउँपालिका 2 अङ्क 10-17। सर्भिसमा जर्सी नम्बर 3 चिरण खड्का। निकै पावरफुल स्पाइक, जसको फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 10।
आउट हाने बेलामा हेर्दाखेरि
सर्भिसमा जर्सी नम्बर 4 निकै पावरफुल स्पाइक पुनः लोकेन्द्र रसाइलीबाट यो सफल। तमानखोला गाउँपालिका 2 अङ्क 11-18। बलबली गलकोट नगरपालिका 10को पक्षमा अङ्क 19-11। निकै पावरफुल स्पाइक थियो, उत्तिकै राम्रो ब्लक, जसको फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 20-11। सर्भिसमा जर्सी नम्बर 8 सन्तोष विक। निकै पावरफुल गुड स्पाइक देख्न सक्छौ इन्द्रविकबाट अङ्क
अघिदेखि चेन्ज गरेको त्यसलाई,
गरे नगरे नि कामै छैन अब।
21-11।
अनि यसले राम्रै फाल्छ होला कि।
ओ 21 भइसक्यो त के काम त भयो, गन्ताइमा नगर्ने अन्त।
यो त हिरै हुन्छ के यार, यो टाइम यो गेम यही म्याच जित्यो भने यो केटा त होइन र। अँ
निकै उत्कृष्ट चलाखीपूर्ण टिपिङ देख्न सक्छौ। जर्सी नम्बर 1 विष्णु बस्नेत यो सँगसँगै अङ्क जोड्न सफल। तमानखोला गाउँपालिका 2 अङ्क 12-21। सर्भिसमा पनि आफै विष्णु बस्नेत। निकै पावरफुल स्पाइक, उत्तिकै राम्रो बचाउ, यो राम्रो किपिङ, यो पुनः मौका छ तमानखोला गाउँपालिका 2लाई।
स्याबास, राम्रै गर है।
ओ यार फाल्ने चाहिँ यार,
यो सँगसँगै अर्को किपिङ बल भरि काट्न सकेन फाइदा तमानखोला गाउँपालिका 2लाई अङ्क
फाल्ने चाहिँ के, फाल्ने चाहिँ, फाल्ने चाहिँ के राम्रो।
हान रेशम।
पछाडि आयो के?
नेट टच भएको सङ्केतसँग फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 22-13। सर्भिसमा जर्सी नम्बर 3 इन्द्रविक।
त्यसले पनि खतरा हान्छ अन्त त्यो दुई नम्बरले भर बसेन। अब रेस्ट नि सबैले खेलाउनु पुरा हल्का हल्का हल्का।
सर्भिस बाहिर नपुग्यो जसको फाइदा तमानखोला गाउँपालिका 2लाई अङ्क 14-22। निकै पावरफुल क्विक स्पाइक जसको फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 23-14। सर्भिसमा जर्सी नम्बर 10 व्यवसायले 68 करोडको मालिक भनेर पनि चिन्ने गर्छौँ।
रेशमले जस्तो भए नि अलि होपले खेल्ने फेरि आफै लुरुङ खेल्छ कि फेरि डरा जस्तो नर्भसनेस भएर के।
निकै पावरफुल स्पाइक थियो, बल पनि गर्न सकेन जसको फाइदा तमानखोला गाउँपालिका 2लाई अङ्क 16-23।
यो केटाले फाल्ने रहेछ कि।
रेशम सन्ध्याले पावरफुल स्पाइक निकै राम्रो बचाउ अशोक श्रेष्ठ। रेशम सन्ध्यालको पावरफुल स्पाइक कुन अन्सारीको यो राम्रो डिफेन्स देख्न सक्छौँ। पुनः रेशम सन्ध्याल बल पनि गर्न सकेन फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 24-16।
रेशमले भेट्नै पर्ने हो कि आलाले चर्च।
Set point.
ठिकै ठिकै यार, त्यो केटाले त मिलाउने भनेर पुरा छ क्या बल त।
अशोक श्रेष्ठ सर्भिसमा पनि गर्न सकेन फाइदा तमानखोला गाउँपालिकाले अङ्क 17-24। सर्भिस गर्न सकेन यो सँगसँगै 17को विरुद्ध 25 अङ्क लिँदै पहिलो सेट गलकोट नगरपालिका।